प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह, जय मसीह। प्रभुलाई महिमा भएको होस्। तपाईँ छोरा हुनुहोस् या छोरी, जो होस्, वृद्ध मानिस या जवान, आमा बुवा जो पनि होस्, ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू ख्रीष्टको चेलाहरू हुन्। आमेन। ख्रीष्टको, तपाईँ र म को हौँ? ख्रीष्टको चेलाहरू हौँ। प्रभु येशू ख्रीष्ट आफैले के भन्नुभयो? हामीलाई चेलाहरू भनेर भन्नुभयो। उहाँले के भन्नुभयो? लुका 14:27, Luke chapter 14 verse 27। जुन व्यक्ति आफ्नो, हेर्नुहोस् है, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यसको तपाईँले हेर्नुभयो भने भन्नु चाहेको चाहिँ हामी सबै व्यक्ति चाहिँ को रहेछौँ त? ख्रीष्टको चेला रहेछौँ। के गर्ने, काम गर्ने, त्यो चाहिँ क्रुस बोकेर, आफ्नो क्रुस बोकेर ख्रीष्टको पछि लाग्ने, मेरो पछि भनेर येशू प्रभुले भन्नुभयो। ख्रीष्टको पछि, आफ्नो क्रुस बोकेर ख्रीष्टको पछि लाग्ने चाहिँ हामी सबै को रहेछौँ? ख्रीष्टको चेलाहरू रहेछौँ। तपाईँले मत्ती 16:24, Matthew chapter 16 verse 24। तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रभुले भन्नुभयो। यो कसले भन्नुभयो? प्रभुले भन्नुभयो। तपाईँले लुका 9:23मा पनि तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। Luke chapter 9 verse 23। तब उहाँले सबैलाई भन्नुभयो, सबै मान्छेलाई प्रभुले आज पनि भन्नुहुँदैछ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। अब तपाईँले सोच्दै हुनुहुन्छ होला, कसरी दिनहुँ म मेरो क्रुसलाई उठाउने होला? How can I take up my cross daily? कसरी दिनहुँ म मेरो क्रुसलाई उठाउने होला? तपाईँकोमा होला प्रश्न, मेरो पनि प्रश्नहरू थियो है, कसरी होला भन्ने, कसरी मैले इन्कार गर्नु पर्यो आफूलाई। तपाईँलाई मान्छेले तपाईँलाई आदर गर्दैछ भने, रेस्पेक्ट गर्दैछ भने तपाईँले अस्वीकार नगर्नुहोस्। त्यो तपाईँलाई इन्कार गर्नु भन्नुभएको होइन ख्रीष्ट प्रभुले। तपाईँको राम्रो नोकरी छ, जागिर छ, जब छ भने त्यसलाई पनि इन्कार नगर्नुहोस्। त्यो प्रभुले गर्नु भन्नुभएको होइन, त्यसलाई गर्नुहोस्, कन्टिन्यू, किप गोइङ है, त्यसलाई गरिराख्नुहोस्। तर पुरानो स्वभाव छ नि, त्यो पुरानो स्वभाव चाहिँ त्याग्नु पर्यो अनि ख्रीष्टको स्वभावलाई अप्नाउनु पर्यो। ख्रीष्ट येशू जस्तै भएर दिनहुँ जिउनु पर्यो। आमेन, आमेन, आमेन। नयाँ हुनु पर्यो, नयाँ हुनु पर्यो। ख्रीष्टको चेला हुने हो भने चाहिँ, हालेलुया, नयाँ हुनु पर्यो। प्रभुले भन्नु चाहेको नयाँ नयाँ जीवन सुरुवात गर्नु पर्यो। पुरानो कुरोहरू होइन, तर नयाँ कुरोहरू। To live a life of faith. अब ख्रीष्टको चेला हुने र दिनहुँ क्रुसलाई उठाउने व्यक्तिले के गर्नु पर्यो भन्दा to live a life of faith. हामी विश्वासमा जिउनु पर्यो ख्रीष्ट येशूको निम्ति। म डेली दैनिकी म दिनहुँ म मेरो क्रुसलाई उठाउने, म के गर्नु, विश्वासमा जिउनु पर्यो। म येशूको निम्ति जिउँछु, म येशूको निम्ति जिउँछु, म येशूको निम्ति जिउन तयार छु, मर्न पनि तयार छु भनेर जिउनु पर्यो। ओबिडियन्स अनि आज्ञाकारिता भएर उहाँको घनिष्ठतामा ख्रीष्टसँग जिउनु पर्यो। म चाहिँ जस्तो सुकै परिस्थिति आए पनि तपाईँ क्रुस उठाएर ख्रीष्टको पछि हिँड्ने व्यक्ति कस्तो हुनु पर्यो? जस्तो सुकै परिस्थिति आए पनि म विश्वासमा जिउँछु, आज्ञाकारितामा जिउँछु र घनिष्ठतामा। आमेन। ख्रीष्टसँग म घनिष्ठतामा जिउँछु। यो चाहिँ भन्छ यसलाई एग्रिमेन्ट, प्रतिबद्धता। म चाहिँ पक्का ख्रीष्टसँग जिउँछु, म ख्रीष्ट येशूलाई छोड्ने छैन। हामी तयारी हुनु पर्यो डेली सुसमाचारको निम्ति। We must be prepared to give up our lives for the gospel. हामीले सुसमाचारको निम्ति डेली तयार हुनु पर्यो। ख्रीष्ट येशूलाई विश्वास गर्ने मान्छे, ख्रीष्ट येशूको आज्ञा पालना गर्ने मान्छे अनि ख्रीष्ट येशूसँग घनिष्ठ हुने मान्छे के गर्नु पर्यो? डेली तयार हुनु पर्यो। दैनिकी आफ्नो कुरोलाई आफूलाई ख्रिस्टसँग पुग्न नदिने, ख्रिस्टको विरोध गर्ने कुरोलाई इन्कार गरेर ख्रिस्टको पछि पछि लाग्नु पर्यो। दैनिकी जीवन हामीले ख्रिस्टलाई दिनु पर्यो। बिहान उठ्यो, ख्रिस्टलाई हामीले आफ्नो जीवन दिनु पर्यो। बेलुका ख्रिस्टलाई जीवन दिनु पर्यो। दिउँसो ख्रिस्टलाई जीवन दिनु पर्यो। व्यस्ततामा, आराममा, जस्तो परिस्थिति हुन्छ ख्रिस्टलाई दिनु पर्यो। समस्या भएर जाँदै गर्दा पनि ख्रिस्टको निम्ति जिउनु पर्यो। आमेन। यो व्यक्तिलाई भन्दछ ख्रिस्टको चेला। क्रुस बोकेर हिँड्ने ख्रिस्टको चेला चाहिँ कसलाई भन्छ? यो व्यक्तिलाई भन्दछ। आमेन। त्यसै कारणले बाइबलले के भन्दछ? तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। त्यो व्यक्ति मेरो पछि लाग्ने हो भने चाहिँ के गरोस्? उसले आफूलाई इन्कार गरोस्। पापमय स्वभाव, त्यो अधर्म गर्ने कुरोलाई के गर्नु पर्यो? त्याग्नु पर्यो, नयाँ हुनु पर्यो, ख्रिस्ट जस्तै हुनु पर्यो। आमेन। ख्रिस्ट येशूले क्रुस उठाएर गलगथा पहाडसम्म लगेर उहाँ के भन्नुभयो? सेक्रिफाइस हुनुभयो, उहाँ बलिदान हुनुभयो, उहाँ मर्नुभयो। उहाँले आफ्नो सबै आफूलाई मन परेको कुरोलाई त्याग्नुभयो, आफ्नो इच्छा लागेको कुरोलाई त्याग्नुभयो। शरीर दुख्दैछ, म अब मर्दैछु, म अब मान्छेले मलाई तर्पाई तर्पाई मार्दैछ र पनि म के गर्छु? मर्न तयार छु। परमेश्वरको निम्ति म जे पनि गर्न चाहेको छु। ख्रिस्ट येशूले आफू पनि क्रुस उठाउनेवाला हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो? तिमीहरू क्रुस उठाउनुपर्छ। मेरो चेला हुने भने चाहिँ क्रुस उठाएको हुनु पर्यो अनि मेरो पछि लाग्नु पर्यो। क्रुस उठाएन भने चाहिँ मेरो चेला होइन। क्रुस उठाउनु पर्यो। क्रुस उठाउने के हो भन्दा तपाईँले देख्नुभयो नि, दैनिकी ख्रिस्ट येशूसँग हिँड्ने, ख्रिस्ट येशू जस्तै हुने, पापमय स्वभावलाई त्यागेर ख्रिस्ट येशूको स्वभावलाई अपनाउनु पर्यो। पवित्र आत्माले जुन कुरा तपाईँ र मलाई विश्वास गरेपछि भरिदिनुहुन्छ, ख्रिस्टको गुणमा, ख्रिस्टको राम्रो चरित्रमा ख्रिस्ट जस्तै भएर अब जीवन जिउन थाल्नु पर्यो। आफन्तले के भन्छ, आफ्नोले के भन्छ, मान्छेले के भन्छ, मलाई मान्छेले के गर्छ भन्ने कुरो भन्दा पनि म ख्रिस्ट येशूको निम्ति एउटा क्रुस बोक्ने व्यक्ति, ख्रिस्ट येशूमा नयाँ भएको व्यक्ति, म ख्रिस्ट येशूको पछि हिँडिरहेको छु। तर जुन कुराले प्रभुको महिमा हुँदैन, दिनहुँ प्रभुसँग हिँड्न दिँदैन, यो कुरालाई चाहिँ प्रभुले के भन्नुभयो? इन्कार गर्नु। जुन कुराले प्रभुको महिमा हुँदैन, प्रभुसँग दिनहुँ हिँड्नु दिँदैन, प्रभुको प्रशंसा गर्नु दिँदैन, प्रभुको जय जयकार गर्नु दिँदैन, प्रभुको नाउँ लिन दिँदैन, प्रभुको निम्ति सुसमाचार सुनाउनु दिँदैन, प्रभुको निम्ति जिउँछु भन्नु दिँदैन, यो कुरालाई के गर्नु? इन्कार गर्नु पर्यो। अनि के गर्नु पर्यो? हामीले आफूले आफूलाई ख्रिस्ट येशूमा म तपाईँमा जिउँछु भनेर आफू ख्रिस्टमा मरिमेट्ने, त्यो चाहिँ के हो? क्रुस बोक्ने व्यक्ति। आमेन। त्यो चाहिँ चेला, ख्रिस्ट येशूको चेला हो। अनन्तको बाटोतिर जान दिँदैन, स्वर्गमा जान दिँदैन, तपाईँलाई राम्रो काम गर्नु दिँदैन, धोकाबाजी गर्नु लाउँदछ, ढाँट छल गर्नु लाउँदछ। यो चाहिँ ख्रिस्टको विरुद्धको काम हो। यो चाहिँ क्रुस बोक्ने व्यक्तिले गर्नु हुँदैन। तर क्रुस बोक्ने व्यक्ति को हो भने म ख्रिस्टको निम्ति जिउने छु। ख्रिस्टले भलाइ गर्नुभएको छ, ख्रिस्टले राम्रो काम गर्नुभएको छ, ख्रिस्टले जे काम गर्नुभएको छ, पिताको महिमा पुग्ने काम गर्नुभएको छ, यो काम गर्छु भन्ने व्यक्ति चाहिँ ख्रिस्टको निम्ति जिउने व्यक्ति हो। त्यो चाहिँ आफ्नो क्रुस उठाउने व्यक्ति हो। आमेन, आमेन। कसरी दिनु म मेरो क्रुसलाई उठाउने होला? तपाईँले एन्सर पाउनुभयो त? प्रभुले भन्नुभयो, जसले क्रुस बोकेर उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो के हुन सक्दैन? चेला हुन सक्दैन। तर भनेपछि क्रुस उठाएर उहाँको पछि लाग्ने, दिनहुँ आफूलाई इन्कार गरेर प्रभुको पछि लाग्ने चाहिँ को रहेछ? उहाँको चेला। आमेन, आमेन। यही प्रभुले भन्नु चाहेको, how can I take up my cross daily? तपाईँले पाल्नुभयो त, तपाईँहरू म डेली दैनिकी प्रभुसँग जिउने। पुरानो मनुष्यता मर्यो या क्रुसमा के भइसक्यो? टाँगिसकेको छ। अब यो कुरो, यो पापमय कुरोले के गर्ने छैन, यो पापमा म के हुन्छ हेलीमेली भइरहने छैन, दलीमली भइरहने छैन, म ख्रिस्टमा जिउँछु भन्नु। हाम्रो पुरानो पापी स्वभाव मर्यो, पुरानो कुरा मरिसक्यो, गलाती 2:20 भनेअनुसार। अब के भयो? नयाँ स्वभाव, ख्रिस्टको स्वभाव गुणहरूले हामी के हुन थाल्यो? भरिन थाल्यौँ भन्नु, हामी भरिँदैछौँ भनेर विश्वास गर्नु अनि ख्रिस्टको निम्ति म जिउँछु भन्नु, आज्ञाकारिता हुनु, यो चाहिँ क्रुस बोक्ने व्यक्ति हो। आमेन। यो चाहिँ के हो? क्रुस बोक्ने व्यक्ति हो। म त्यो ख्रीष्टको क्रुसलाई बोक्छु तपाईँले भन्नु पर्दैन। म त्यो ख्रीष्ट येशूले बोक्नु भएको क्रुस जस्तै म बोक्नु छु तपाईँले गर्नु पर्दैन। तर प्रभु येशूले के भन्नुभयो? तिमीहरूले त्यो मैले बोकेको जस्तै नगर्नु, तर के गर्नुभयो? तिमीहरूले आफ्नो क्रुसलाई उठाउनु। तर गर्नु चाहिँ ख्रीष्ट येशूले पनि त्यसै गर्नुभयो, हामी पनि त्यस्तै गर्छु भन्नु तपाईँ र मैले पर्दछ। ख्रीष्ट येशूले जसरी मेरो निम्ति मर्नुभयो, उहाँले क्रुस उठाउनु भयो पिताको महिमाको निम्ति, म पनि त्यसै गर्छु भन्नु। म त्यो गाह्रो क्रुसलाई उठाउँदैछु, तिमीहरू पनि मेरो पछि लाग्ने हो भने क्रुस उठाउनु पर्छ। ख्रीष्ट येशूले भन्नु चाहेको होइन, म पनि उठाउँदैछु, तिमीहरू पनि उठाउनुपर्छ। तपाईँले भन्नुपर्छ म पनि ख्रीष्टको निम्ति के गर्छु? क्रुस उठाउनेछु। आमेन, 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 आमेन। म ख्रीष्टको निम्ति, येशू प्रभुको लागि म मेरो ज्यान पनि दिन तयार छु। प्रभुको निम्ति म जे पनि गर्न तयार छु। यो चाहिँ इन्कार गर्नु प्रभुले भन्नुभयो नि, म इन्कार गर्छु आफूलाई, मलाई राम्रो कुरा देख्दैछु, त्यो कुरा गर्दैछु, तर ख्रीष्टको महिमा हुँदैन भने त्यो कुरालाई म इन्कार गर्छु। म पापको निम्ति मरेको छु, ख्रीष्टको निम्ति जिएको छु, जिउँदैछु भन्नु तपाईँ र मैले क्रुस उठाउनु हो। आमेन। तपाईँ कसरी क्रुस उठाउनुहुन्छ हेर्नुहोस् त, दैनिकी स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। यो जीवनमा पनि तपाईँले म ख्रीष्टको निम्ति जिउँछु, म ख्रीष्टको निम्ति अघि बढ्छु भन्नु चाहिँ तपाईँले क्रुस उठाउनु हो। आमेन, आमेन। आफ्नो क्रुस उठाएर ख्रीष्टको पछि पछि लाग्नु हो। अनि तपाईँले प्रभुको वचनमा पाउनुभयो, हामी दैनिकी ख्रीष्टको निम्ति जिउनु पर्दछ। गाह्रो अप्ठ्यारो जस्तै परिस्थिति आउँदा पनि म ख्रीष्टको निम्ति जिउँछु भनेर तपाईँहरूमा जिउँदै गर्छु नि। अनि प्रभुले के भन्नुहुन्छ? तिमीहरू चाहिँ मेरो चेलाहरू हो। आमेन। स्याबास, तिमीहरू मेरो चेलाहरू हो, स्याबास, गुड जब, गुड जब। प्रभुले के भन्नुहुन्छ? तिमीहरू राम्रो गर्यौ, राम्रो गर्यौ, मेरो निम्ति जिउँदैछौ, तिमीहरू मेरो निम्ति जिउँदैछौ। तर तपाईँ मुखले मात्रै जिउनु भयो, व्यवहारिक जीवनमा तपाईँले गर्नु भएन भने, विश्वास गर्नु भएन, आज्ञाकारिता भएन, ख्रीष्टसँग घनिष्ठतामा रहनु भएन भने त्यो चाहिँ हाम्रो लागि व्यर्थै हुँदछ। त्यो चाहिँ क्रुस बोक्ने चेला भन्दैन, तर क्रुस बोक्ने, क्रुसलाई उठाएर हिँड्ने चेला चाहिँ त्यो चेला हो जो चाहिँ आफूले मन परेको कुरो भन्दा पनि ख्रीष्ट येशूले मन परेको कुराको निम्ति मरिमेट्छ। आमेन। प्रभुले वचन पढाइ सुनाइमा यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन् र प्रभुले नै अझै हामीलाई प्रभुको वचनबाट प्रभुले हामीलाई बुझ्ने सामर्थ्य शक्ति दिनुहुनेछ। र वचनलाई तपाईँले सुन्नुभयो, वचनलाई तपाईँ र म पालना गर्नेछौँ, म पनि गर्नेछु, तपाईँ पनि गर्नुहोस् र हामी ख्रीष्टको साँचो ट्रु डिसाइपल हुनेछौँ, हामी साँचो चेला हुनेछौँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह।